होइन। अब सरहरूले जुन अघि नै राख्नुभयो, म आफ्नो तरिकाबाट यो चल्न खोजिरहेको थिएँ, तर लामो लङ लास्टिङ हुँदो रहेछ यो उपचार भनेको। मैले ती 2-3 महिनामै मेरो क्लियर गर्छु र म आफ्नै पेसा फर्किन्छु भन्ने लागेको थियो, तर मैले सकेन। पछि मैले होइन, अहिले पनि मलाई केही ब्यालेन्स मेरो छ, आफ्नो पनि छ, तर पछि लङ लास्टिङ हुने भएपछि मेरो उपचार धेरै लामो जाने भयो। त्यसै कारण मैले अब म एकदमै बेडमै पल्टेँ भने त अथवा मलाई कसले सहयोग गर्छ त भन्ने म आफै रियलाइज गरेँ। त्यसपछि साथीहरूलाई हुन्छ त मैले पूर्व सरसँग कन्ट्याक्ट भइरहन्थ्यो, अनि मैले अनुमति दिएको। अनुमति दिएँ। अनुमति दिएपछि मेरो प्रोसेस अगाडि बढ्दै गयो र मैले खास त्यस्तो अनुमति पनि गरेको थिएन उसमा। अनि विद्यार्थीहरूले मलाई त्यसपछि मलाई यतिले फोन गरेँ कि मलाई रात सुत्नु पनि दिएनन् मलाई। रात 12-1 बजीसम्म मलाई त बिजी नै बनाइदियो तिनीहरूले। त्यति बेला के सोचेँ भने मैले एकाउन्टेन्ट चाहिँदो रहेछ भन्ने लागेको मलाई। अब आएको फोन आयो, रिसिभ गर्नै पऱ्यो। अब म्याडमलाई चिनेको छैन, उनले मलाई मात्रै घर भन्छ क्या। त्यसपछि गएर अनि उनले फेरि म मेरो साथी भाइहरूसँग उहाँ मेरो उता जोडिन तिमीहरू किन मसँग जोडिनु पऱ्यो भनेको। अनि मैले तपाईँसँग हाम्रो जुन रिलेसन छ, उहाँसित हाम्रो रिलेसन छैन अनि भनेपछि ल त्यो जता जोडिनु जोडियो, सहयोग गर्ने कुरा भन्ने कुरा मैले उनीहरूले दिएँ। उताबाट लगभग त मेरो भाइ बहिनीहरूबाट अहिलेसम्मको हेर्दाखेरि अझै पनि आइरहेको छ र 15 लाख जति जम्मा भएको छ व्यक्ति उताबाट, व्यक्ति रूपबाट यताबाट तपाईँहरूले गराइदिनु भएको छ। अनि मैले यो चाहिँ मेरो के चाहना थियो भने यो यदि मैले निको भयो भने यो रकमलाई फेरि मैले खान पर्ने हुन्छ, लिएर खर्च गर्न पर्ने हुन्छ। खर्च नभयो भने मैले म्याडमसँग पनि पहिले भनेको छु, यदि खर्च गर्न सकेन भने यो यस्तै म जस्तो मान्छेलाई प्रयोग गरिदिनु मैले भनेको छु मैले, होइन भनेको छु मैले। अनि त्यही भएर फेरि मलाई फेरि यो अहिले बोन म्यारो ट्रान्सप्लान्ट भनिरहेको छ, गर्नु पर्छ भनेको छ। त्यसको लागि थोरै रकम हुँदो रहेछ, कम न्यूनतम 700-700 लाख लाग्दो रहेछ होइन। अब त्यसले गर्दा त्यसको अभियानमा पनि म अब यहाँ हाम्रो स्थानीय मात्रै नभइकन अब हामी फेरि राष्ट्रिय स्तरमै जानुपर्ने हो कि होइन, पार्टीगत रूपबाट अब संस्थागत रूपबाट है जानको लागि तपाईँहरूले पनि केही पहल गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु मैले। अन्त मैले पनि ठाउँ ठाउँमा मैले जहाँ जहाँ कन्ट्याक्ट भएको त्यहाँ मैले गरिरहेको छु। एउटा यो हेल्प्स नेपाल भन्ने के के हुँदो रहेछ यो चाहिँ संस्थामा हेरेर पनि जोडेको छु म। उनीहरूले पनि आइज उहाँ सिफारिस गर, लेख गर भनेको छ, म त्यहाँ पनि म इमेल पठाइरहेको छु। त्यो क्रममा छु म अहिलेसम्म। र अहिले पहिलाको तुलनामा 19 20को 19 भन्छौँ क्या, त्योभन्दा म 20को 15 चाहिँ झरेको महसुस गरिरहेको छु अहिलेसम्म। र म त्यही आशा गर्छु अब आगामी दिनमा पनि तपाईँको सहयोग चाहिने रहेछ। र अब अहिले स्थानीय मात्र नभइकन राष्ट्रिय स्तरमा पनि पार्टीगत अब संस्थागत जे जे जहाँबाट हुन्छ सहयोग गरिदिन समेत अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सरलाई।